यो समाचारको प्रायोजक MRF tyre, Shri Sai tyre zone, 7 mile view point, कालेबुङ। कालेबुङमा एकमात्र एमआरएफ टायरको सोरुम, जहाँ सम्पूर्ण वाहनका टायरहरू कम्पनी रेटमा पाइन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति 34 नम्बर समष्टि कमिटीलाई भङ्ग गरिएको छ। पार्टी जिल्ला युवा अध्यक्ष बारूद थापाले आज यसको घोषणा गरे। उनले बताए अनुसार अब समष्टि कमिटीको नयाँ कमिटी आगामी 15 अप्रेलका दिन गठन गरिनेछ। त्यतिन्जेलसम्मका लागि निवर्तमान युवा उपसभापतिहरू प्रजय राई अनि विनय दियालीलाई समष्टिका लागि युवा संयोजक बनाइएको पनि थापाले बताएका छन्।
सबैलाई जय गोर्खा। र विशेष गरी तपाईहरू जति पनि मिडिया साथीहरू छ है, तपाईहरूलाई फेरि दुःख दिए र तपाईहरूलाई एकदम स्वागत पनि जनाउँछु है। र विशेष गरी चाहिँ हामीहरू आज जानकारी चाहिँ तपाईहरूलाई के थियो भने, हामीले विगत धेरै दिनदेखि हामीले सङ्गठनिक कार्यक्रमहरू गर्दै अब त्यसलाई सङ्गठनलाई कहाँ कहाँ कमी कमजोरी छ त्यसलाई हेर्दै उयो विघटनहरू गर्दै है, गठनहरू गर्दै आइरहेको छौँ। र त्यसै गरी अब युवाको है हामीले आज चाहिँ तपाईहरूलाई के भने 34 नम्बर समष्टि चाहिँ हामी विघटन गर्दैछौँ। युवा मोर्चाको 34 नम्बर समष्टि चाहिँ आजदेखि 34 नम्बर समष्टि युवा मोर्चा चाहिँ विघटन गर्दैछौँ। किनभने त्यहाँ धेरै कुराहरू उयस भएकोले गर्दाखेरि अनि त्यहाँ कतिजना हाम्रो है यताउता भएकोले गर्दाखेरि त्यसलाई नयाँ अब कमिटी हामी नगरिन्जेलसम्म चाहिँ हामी प्रजय राई हाम्रो भाइस प्रेसिडेन्ट अनि विनय दियाली भाइस प्रेसिडेन्ट है, उहाँलाई हामी यो 15 तारिक चाहिँ गठन गर्छौँ र त्यो 15 तारिकसम्म चाहिँ उहाँहरू दुईजनालाई हामी त्यहाँको इन्चार्ज बनाएर राखेको छौँ र 15 तारिक चाहिँ हामी 34 नम्बर समष्टि गठन गर्नेछौँ। र त्यतिसम्म चाहिँ जति पनि छ है, कसैले पनि मन नदुखाइदिने है, जो जो पहिलाको साथीहरू छ उहाँहरूलाई पनि हामी कुन कुन पोस्टमा फेरि हामी कहाँ कहाँ राख्नुपर्ने उहाँहरूलाई हामी सबैलाई राखेको हुन्छौँ। र त्यसले गर्दाखेरि अझै अब बलियो मजबुत बनाउनुको लागि यो हामी कार्यक्रम गरेको र 34 नम्बर समष्टि चाहिँ विघटन भएको घोषणा गर्दछु।